रबि लामिछानेलाई काङ्ग्रेस र एमाले नपत्याउँदो तरिकाले नेता बनाए। मलजल रोप्ने गोड्ने कामहरू भयो, अब दाना लाग्ने काम रविको आफ्नो। न्यायाधीश अदालतमा हाजिर हुनुभन्दा 45 मिनट अगाडि नै पुगेका थिए। सरकारी पक्षलाई जानकारी हुँदैन कि रवि आज हाजिर हुँदैछन् भन्ने कुराको। यद्यपि उनले हाजिर हुने बित्तिकै अस्तिको ऋषि पत्नीको जसरी गएको हो भने एकतर्फी बहस हुन्थ्यो, एकतर्फी सुनवाई हुन्थ्यो र उनी आज घर फर्किन पाउँथे। पार्टीको पक्षमा बोले पछाडि नेता जन्मिने हो। अघिल्ला दिन मुद्दा दर्ता गरेर भोलिपल्ट पेशी राखेर भोलिपल्टै निर्णय गराएर अनि राज्यको दोहन गर्ने काम अदालतबाट भ्याएका छन्। 24 घन्टाभित्र फाइनल भएको केस पनि नजिर पनि हाम्रा न्यायालयभित्र छ। मैले लाइफ ज्याकेट लगाएको थिएँ, म डुब्दिनँ भन्ने ग्यारेन्टी थियो, डराउनु पर्यो किन? त्यो त फिर्ता लिइदिन्छन्, त्यो त अस्ति मात्रै गरेको छ जापानिज अधिकारीलाई मुद्दा नलाइने भनेर। राजनीतिकर्मी भएर भ्रष्टाचार गरेका राजनीतिकर्मी, सहकारी ठगेका सहकारीका ठग, होइन, घुस खुवाउने व्यापारी र घुस खाने कर्मचारीहरूको लागि सुवर्ण अवसर, सुवर्ण अवसर। खड्का प्रसाद गिरी ऐन मल्टिनेसनल इन्सुरेन्स कम्पनीमा प्रिमियम बुझाउनु भयो भने तपाईहरुले जेल जानु पर्दैन। पञ्चायतमा टेबल मुनि, बहुदल आएपछि टेबल माथि, अब टेबल माथिकालाई नि पुगेन, जेन्सी भए नि हुन्छ। कारण एउटै होइन, जय शम्भु आयो कम्बो। सदना कम्बोडियाको बारेमा पेचिलो तरिकाले उठ्छ, यसको व्यवस्थापन नगरिकन सदन किन बोलाउने? नबोलाएको कारण यही होइन। गिरिबन्धु ओलीलाई कसैदेखि डर छ भने त्यो सदनदेखि। जरिवाना अहिलेलाई सबै सकेनौ भने जरिवाना एमाउन्टको 15% मात्रै राख्दै पुग्छ, जेल जानु पर्दैन, श्रीमतीसँग घरै बस्नुहोस्, अध्यादेशमा लेखिदिएको छ। रबि लामिछाने 2 दिन अगाडि निक्लेर त्यसलाई त दसैँ लागेको छ नि। कस्तो राम्रो सिस्टम लिएर आयो, कसका लागि ल्याएको यो? अब सुरु गरिहाल्नुपर्छ, यिनैले सिकाइदिए। अब सुरु गर्नुपर्छ, नेताको नामबाट मुद्दा हालिहाल्ने। अब यिनीहरूले के गर्यो भनेदेखि त्यसमा रबि लामिछानेलाई छुँदैनन्, तर्साको मात्रै हो। यो कम्बोडियाको छानबिन चाहियो भनेर यिनले 2 महिना पहिला बन्द नगर्ने हो भने तिमीहरूको नेता छुटाइदिन्छौँ भनेर सहमति गर्न पनि सक्छन्। जय शम्भो आयो कम्बो भन, कम्बोका कम्बो लाउ बोलाएर तिमीहरूसँग सारिदिन्छ, तिमीहरूले कम्बो भन्न छोड्ने, हाम्रो तर्फबाट रवि पायो। कसैको घरमा मृत्यु पर्दाखेरि मृत्युको पीडा बोकेका मान्छेलाई पनि गरुड पुराण लगाएर त्यसलाई मृत्युको पीडाबाट बाहिर निकालिन्छ। चाहे शेरबहादुर भन्नुहोस्, चाहे रबि लामिछाने नै भने नि हुन्छ। भाग्यले साथ दियो, के गर्ने? रबि लामिछानेलाई पनि यिनले बनाए अजामेल। काङ्ग्रेसको चाहना रविलाई शेरबहादुरको गृहमन्त्री बनाउने हो। हिजो रविले मागेर गएका हुन्, अब सकेसम्म खुवाउनेछन्। जेल हालेर सिद्ध्याउन सकिएन, अर्को मुद्दा हाल्ने ठाउँ छैन। यो मुद्दा किनार लाए पछाडि दोहोऱ्यारो गर्नु पर्दैन। रबि लामिछानेको जिउमा भएको फोहोर मैला यिनले साबुन लगाएर छोडिदिए, अब पानी ओहिर्याइदिए पछाडि त्यो सुकिलो हुन्छ। यो सरकार ढाल्ने र उठाउने केही पनि हुने होइन रहेछ। यो सरकारमा बसेर तीन भाइ मिलेर लुट्ने रहेछ। यिनीहरू एउटा गनाउन थाले पछाडि बिचमा नाटक गरी नौटङ्की गरी गनाएकोलाई बाहिर निकाल्ने, धोइ पखाली गर्न पठाउने, अर्कोले चलाउने, यो म्युजिकल चेयरभित्र बसेर तीनजना सँगै हिँड्ने। त्यो तपाईँहरू कसैले नबुझ्या कुरो। 27 सालमा भने होइन, संविधान संशोधन गरेर 87ले गर्छ भन्ने, 87 भने बुझ्नुभयो? नेपाली काङ्ग्रेसको 87 सिट छ नि त। बल्ल चाहिँ मैले भने राजाले माने जस्तो छ। तात्नु पर्यो नि, ताप के पकाउन बिड तातेर हुन्छ।
मिड तात्नलाई
राजाले इच्छा व्यक्त गरे हो कि भन्ने कुरो अस्ति 25 गतेको सम्बोधनले प्रष्ट रूपमा इच्छा गरी बक्सियो। अबको 70 वर्ष पछाडि नेपाल अमेरिकाभन्दा धनी हुन्छ। मलाई के को टाउको दुखाइ भए के नभए के, आफ्नो बाँकी दिन 20 वर्ष।
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अब रबि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गर्न आदेशसँगै उहाँ काठमाडौँमा आजको लागि बयान दिन पुग्नु भएको थियो। तर बयान आजको लागि चाहिँ भइरहेको सन्दर्भमा उहाँलाई जिल्ला काठमाडौँ परिसरमा लगिएको छ आज नभ्याइएपछि, र उहाँ मन्द मुस्कानको साथमा सल्युट गर्दै आफ्ना कार्यकर्ता शुभेच्छुकहरूलाई सम्बोधन गर्नुभएको छ। दृश्य यहाँले पनि हेर्नुभयो होला, के भन्नुहुन्छ?
रबि लामिछानेलाई काङ्ग्रेस र एमाले नपत्याउँदो तरिकाले नेता बनाए।
हजुर।
अब काङ्ग्रेस र एमालेका तर्फबाट गरिदिनु पर्ने कार्यक्रमहरू पुग्यो, मलजल रोप्ने गोड्ने कामहरू भयो। अब दाना लाग्ने काम रविको आफ्नो। अब रवि लामिछानेले ओलीको जस्तो खुरापाती छोड्नु पर्यो, शेरबहादुरको जस्तो चुप्प लागेर बस्नु पर्यो, होइन, प्रचण्डको जस्तो सहनु पर्यो।
हजुर।
यी तिनवटा गुण यसलाई होइन आफ्नो शिरोधार्य गरेर बाहिर निस्किने भनेदेखि अब राजनैतिक संस्कारबाट बाहिर निस्किने भनेदेखि रवि लामिछानेलाई अब नेता बनाए,
हजुर। हजुर।
काङ्ग्रेस एमाले बनाए। तर चाहियो है फेरि ओलीको जस्तो खुरापाती गर्नु भएन, देउबाको जस्तो चुप लागेर बस्नु पर्यो, प्रचण्डको जस्तो गाली गरेर नि सहनु पर्यो। सुन्ने सहने त प्रचण्ड हो नि भनेदेखि अब यो तिनवटा गुण लिएर जाने भनेदेखि अब नेता बनाएर स्थापित गराइदिए।
हजुर। अब काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालतमा आज उपस्थित भएका रासोपा सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश भएको छ। आज जिम्मा लगाउने आदेश के कारणले भएको छ भने लामिछानेको बयान सकेर अदालतमा बहसका लागि पुगेका वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठ पुगेका थिए। तर सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकाले आज बहस गर्न नसक्ने भनेपछि इजलासमा उठाए, यो कुरा इजलासमा उठाएपछि न्यायाधीशले यस्तो आदेश दिएका छन्।
एकदम त्यो गर्नुपर्ने नै त्यही हो, हुने नै त्यही हो। किनभने रवि लामिछाने आज आफै होइन न्यायाधीश आउनुभन्दा 45 मिनट अगाडि नै, न्यायाधीश अदालतमा हाजिर हुनुभन्दा 45 मिनट अगाडि नै पुगेका थिए।
हजुर।
अर्थात् 9:15 बजे नै बेलैमा ढुक्कले पुगेका थिए उनी। निवेदन दिएर बहस गर्दाखेरि ढिलो हुन्छ, आजै निस्किनुपर्छ भनेर होला उनी चाहिँ आज चाँडै नै पुगेका थिए।
हजुर।
तर मलाई त्यतिखेरै मेरो अर्को ठाउँमा नै एकचोटि छलफल भएको थियो, सरकारी पक्षलाई जानकारी हुँदैन कि रवि आज हाजिर हुँदैछन् भन्ने कुराको, होइन। सामाजिक सञ्जालमा आज हाजिर हुने भनेको 9 बजे नै आउने कुरा त रह्यो।
हजुर।
अनि विपक्षलाई पनि अर्को वादीहरूको पक्षबाट, सहकारी पीडितहरूका पक्षबाट पनि उनीहरूलाई जानकारी हुँदैन, यो पेशी होइन। पेशी भएको भए दुवै पक्षलाई जानकारी हुन्थ्यो, पेशी नभएको हुनाले रवि आफू हाजिर हुन गएको हुनाले त्यो एउटै रह्यो। यद्यपि उनले हाजिर हुने बित्तिकै अस्तिको ऋषि पत्नीको जसरी गएको हो भने एकतर्फी बहस हुन्थ्यो, एकतर्फी सुनवाई हुन्थ्यो र उनी आज घर फर्किन पाउँथे।
हजुर।
तर विशेष चासोको विषय भएको हुनाले सरकारी वकिलको कार्यालयबाट त्यहाँ मान्छेहरूको उपस्थिति भयो। त्यो उपस्थितिले उनीहरूले के भन्यो भने बयान अध्ययन गर्नुपर्छ, बयान गर्ने मान्छे को को जाने त्यो छुटाउनु पर्यो, होइन। न्यायाधिवक्ता कार्यालयले को कोले बहस गर्न जाने र के विषयमा बहस गर्ने भने त्यसको त दुईवटा कुरा चाहियो। उनीहरूले मुद्दा अभियोजन गरेका छ, बयानमा के आयो त्यसको प्रतिवाद गर्ने गरी जाने हो।
हजुर।
त्यसकारण उनीहरूले टाइम मागे, यो नियमअनुसार पाउने नै हो। र मलाई जहाँसम्म लाग्छ अरू जनतालाई पो चाहिँ बेलुका न्यायिक हिरासतमा पठाइन्थ्यो, रविलाई त छुट्छन् रे भनेर एउटा भन्ने कुरा नि गर्दै थिए।
हजुर।
त्यो गर्दाखेरि त अन्यायपूर्ण भयो नि त। अरूले चाहिँ बहस नसिद्धिए पछाडि कन्टिन्यू बहस हुँदै गयो। अब त्यहाँ 15-20 जना सरकारवादी पक्षबाट अथवा वादीका पक्षबाट वकिलहरूले बहस गर्दै लिएर गयो भनेदेखि सुनवाई नसकिन्जेलसम्म त न्यायिक हिरासतमा बस्नै पर्छ।
हजुर।
त्यो कानुनी व्यवस्थै हो त्यो।
अब यो आदेशसँगै पोखराबाट धरोटीमा रिहा भएका लामिछाने अब आज न्यायिक हिरासतमा बस्नुपर्ने भएको छ र त्यहाँ रासोपाका समर्थकहरूले एकदमै नाराबाजी गरे, रवि लामिछाने I I भने। उनको यो धरोटीमा रिहा भएसँगै अझ एक किसिमको चाहिँ उत्साह, उनीप्रतिको शुभेच्छा राख्नेहरूको भिडभाड पनि आज देखियो त्यहाँ।
त्यो त पार्टी हो, पार्टीले कार्यकर्ताहरूका बिचमा पार्टीको पक्षमा बोले पछाडि नेता जन्मिने हो।
यसले के सङ्केत गर्छ?
हिजोको दिन सुकुम्बासी बस्तीमा लिएर गएर सुकुम्बासीहरूलाई चुनावमा ढुङ्गा हान्नलाई क्या, आन्दोलनमा ढुङ्गा हान्नका निम्ति खरिद गर्ने ठेकेदार तपाईँले अहिले पार्टीका नेता भएको छन्, देख्नु भएको छ नि, होइन? नेतै भइसकेका छन् नि। अब पहिला त उनीहरू के थिए, त्यहाँबाट मान्छे जना खोजेर लिएर आउने हो आन्दोलनमा, पैसा लिने ठेकेदार थियो, ठेकेदारै नेता भएको देश हो यो, होइन?
हजुर।
सुदूरपश्चिममा चिठी बिपीका चिठी बोकेर जाने शेरबहादुर, मोहन विक्रमका चिठी बोकेर जाने ओली।
हजुर।
अब अहिले यिनीहरू यीभन्दा सबैभन्दा ठुला नेता यिनी भइदिएका छन् त। विचारक होइन नि त यी त नेताका विचारका पत्रहरू बोकेर गाउँ जाने हुन्। अब गाउँमा सङ्गठन गर्न जाँदाखेरि जो खटो त्यसैलाई हाम्रो मान्छे आयो भन्ठान्ने ठेकेदार आइपुगे पछाडि जसले पैसा बोकेर लिएर आउँछ अरू सबै समूहले हाम्रो ठेकेदार उयो उसैले लिएर आउँछ, उसैलाई भन्नुहोस् है, उसलाई भनेपछि हुन्छ भनिदिन्छन्। भन्दा भन्दै मान्छे नेता हुने भयो होइन। त्यो भएको चाहिँ त्यति हो। अनि रासोपाका कार्यकर्ताहरूले हाई हाई गर्नुहोस्, त्यो पार्टीमा खटान हो त्यो। जसरी आन्दोलन सरकारमा भएको प्रधानमन्त्री आफै भएर देशका व्यथितिका विरुद्ध आवाज उठाउनु पर्यो भनेर नारायणी दरबारको अगाडि आफ्ना कार्यकर्ता बोकेर लिएर आएको हामीले देखिरहेका छौँ। खड्ग प्रसाद गिरीज्यूले प्रधानमन्त्री स्वयं आफू के का निम्ति बोलाएको र व्यथितिका विरुद्ध शक्ति प्रदर्शन रे। व्यथिति थाहा छ त कानुन गर्दै भइहाल्यो नि, अत्यादेश ल्याइदिएर ल्याइदिए भए हुँदैन थियो। आफूलाई चाहिने अत्यादेश चाहिँ लिएर आइदिने, त्यो व्यथिति अन्त्य हुने विधेयकहरू पास सदनमा पेश गर्दै नै पुग्यो नि।
हजुर
छलफलको विषय हुन्छ, जनतालाई केले कल्याण गर्छ, छलफल भए पछाडि विधेयकले त एउटा ऐन बनाएर लिएर आइहाल्छ नि, सदनलाई पन्छाउने ऊ ल्याउने यस्तो हुन्छ भने रासोपाले रवि लामिछानेको अगाडि नारा लाउने यो धेरै ठुलो के न काम भन्ने होइन।
हजुर। होइन, दिनभर नै आज काठमाडौँ जिल्ला अदालत अगाडि रासोपाका समर्थकहरू शुभेच्छुकहरूले नाराबाजी गरे र उनीहरूले रवि लामिछाने हाई हाई भन्ने खालका नाराबाजीसँगै दिनभर आज त्यहाँ धेरै कार्यकर्ताहरूको उपस्थिति देखियो, बाक्लो उपस्थिति देखियो।
त्यो त बाक्लो त तपाईँको राति नै मोलिनमा छेक्न आइपुगे होइन। एकटा मलाई समाउने भयो भन्ने बित्तिकै 7000 घन्टी घरमा पुगे होइनन् र होइन। भोलिपल्ट बिहान पोखरा पुऱ्याइयो रे भन्दाखेरि चिप्ले ढुङ्गा भिड जम्मा भइसक्यो होइन र। भन्ने कार्यकर्ताहरूलाई चासो हुन्छ, खट्ने नि कार्यकर्ता हो, कार्यकर्ताले डे नाइट भन्दैन, राति दिउँसो भन्दैन, त्यो गइरहेको छ
त्यो बयान चलिरहँदा लामिछानेका समर्थकहरूको अपार भिड देखियो आज अदालत परिसरमा।
एकदम। त्यो त स्वाभाविक हो, यो सबै सँगै हिँड्छ। मौरीको रानो जता छ मौरीका झुन्ड उतै हुन्छन् होइन। त्यो स्वाभाविक कुरो हो त होइन। मौरीको घार चाहिँ कत्रो, त्यो ठुलो र सानो चाहिँ त्यो होला, तर घारका सदस्यहरू चाहिँ एकत्रित हुन्छन् रानोको छेउमा।
हजुर। अब तपाईँले अगाडि भन्नुभएको थियो जसरी लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको एकै दिनमा चाहिँ बयान लियो, एकै दिनमा थुन्सेक बहस भयो, एकै दिनमा 10 लाख धरोटीमा रिहा गर्न आदेश दियो। रवि लामिछानेको सन्दर्भमा त्यस्तो किन भएन भन्ने प्रश्न उठ्यो।
यस्तो उनको पक्षमा सरकारले हामीलाई थाहा थिएन भन्ने शब्द राख्यो।
सत्ता भएको भएर हो,
उनी आफै हाजिर हुन गइन् 10 बजे, 10 बजे गएर बयान दिन्। अनि सरकारी वकिलकालाई जानकारी गराइएन, एकतर्फी बहस भयो होइन। हाम्रो ऋषिपत्नीका पक्षबाट मात्रै बहस भयो। अनि त्यस पछाडि बहस सिद्धिसके पछाडि अर्को पक्षको उपस्थिति थिएन। न्यायाधीशले त सुनवाई हुनेपछि केही न केही आदेश गर्नै पर्छ, आदेश गरे। तर
सत्ता पक्षको भएर होइन, यहाँ सत्ता पक्षको भएकै कारणले त्यो सुविधा उनले पाइन् भन्ने।
हो उनले सत्ता पक्षकै भएको हुनाले सत्ता पक्षले जानकारी थिएन भनिदियो, गइदिएन। यहाँ सामाजिक सञ्जालबाटै जानकारीको भरमा गइदियो, मलाई बयान नपढिकन हामी बहस गर्न सक्दैनौँ, त्यसकारण समय चाहियो भनेर समय मागे न्यायाधीशसँग।
हजुर
न्यायाधीशले मलाई बयानको अध्ययन गर्नु पर्यो भने चाहिँ मुद्दासँग सम्बन्धित केस भएको हुनाले उनले त्यो टाइम दिनु पर्यो। अनि त्यसले गर्दाखेरि अनि सरकारको अहिले रवैया सरकारी वकिलको पक्षबाट आफूले हालेको मुद्दामा यतिखेर रवि लामिछानेको पक्षमा उनीहरू पोजिटिभ देखिएनन्,
हजुर
नत्र मुद्दाको अभियोजन उनीहरूले गरे हो। प्रत्युत्तर लगाएको ठाउँको उनलाई बयान 1 घन्टा आधी घन्टा लिया बयान होइन, बयान लिँदै टाइप गर्दै गरे हो। त्यति पढ्नलाई आधी घन्टा टाइम लिए पछाडि त्यो बयान पढ्न सकिन्छ। र हामीले जम्मै हुबहु पढ्न पर्ने होइन, सारांशमा पढे हुन्छ। अनि स्वयं वकिल भइसक्यो हुनाले अस्पष्ट भएको चाहिँ कानुनको दायरा रेफरेन्स लिनु पर्यो।
हजुर।
स्पष्ट भएकोमा त बोल्न तुरुन्तै आइहाल्छ। जसरी हामीलाई तपाईँहरूले क्वेसन सोध्ने बित्तिकै हामी घर आएर पढेर आउँदैनौँ, उत्तर दिइहाल्छौँ भने वकिललाई कानुनी रूपमा उत्तर दिन बेर लाग्दैन होइन। कुनै धारा उपधारालाई नै टेकेर नजिरहरूलाई हेर्न पर्ने रहेछ भने आजभोलि इन्टरनेटमा छ, कहाँनिर खोज्ने हो त्यहीँनिर भेटिन्छ होइन। त्यो मुस्किलको कुरो होइन, तर किन झन्झट बोक्ने, एक दिन बसौँ
भए आज चाहेको भए आजै गर्न पनि सक्थ्यो रवि लामिछाने, त्यो बहाना हो त यो।
मजाले मजाले। सरकारी वकिलको तर्फबाट दुई तिनजनाले अनि यताबाट दुई तिनजनाले उनीहरूले मागदाबी पेस गरिदिने हो, यताबाट छेकथुन बहस गर्ने मान्छेले त्यो गर्ने हो। लास्टमा उनीहरूले त्यसमा प्रतिवादीले उठाएका प्रश्नहरूमा अब्जेक्सन छ भने अब्जेक्सन गर्नलाई छोटो समयको बहस हुन्थ्यो, त्यो सकिए पछाडि फैसला आउँथ्यो। हुन त 6-7 बज्थ्यो होला बेलुका, आज आउँथ्यो भने अब यो भोलि पर्सि सरकारले चाह्यो र त्यो वकिलहरूको बहसलाई लम्ब्याउँदै लम्ब्याउँदै लिएर गइदियो भनेदेखि अझै 1-2 दिन बस्नुपर्ने अवस्था पनि हुनसक्छ।
भनेपछि त न्यायालयमा पनि सरकारले चाह्यो भने चाहिँ चाँडो न्याय निरूपण हुने, यदि सरकारले अल्झाउन चाह्यो भने न्यायालयलाई पनि प्रभावित पारेर यस्ता हत्कण्डाहरू हुन्छन्।
मजाले अघिल्ला दिन मुद्दा दर्ता गरेर भोलिपल्ट पेशी राखेर भोलिपल्टै निर्णय गराएर अनि राज्यको दोहन गर्ने काम अदालतबाट भ्याएका छन्। यो शम्भु थापालाई कण्ठ छ। अघिल्ला दिन मुद्दा हालेर जनताका छोराका मुद्दाहरू सबैभन्दा फास्ट निर्णय भएको मुद्दा एक दिनमा 24 घन्टाभित्र फाइनल भएको केस पनि नजिर पनि हाम्रा न्यायालयभित्र छ।
हजुर
तपाईँको यो सरकारी सम्पत्ति दोहन गर्दाखेरि
हजुर। अब न्यौपानेज्यू, जस्तो रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा 84 दिन उहाँलाई राखियो हिरासतमा, यत्रो दिनसम्म राख्दा पनि उहाँको अनुहारमा अझै पनि त्यस्तो निराशाका कुराहरू, अनुहारमा निराशाजनक त्यस्तो केही दृश्य झल्किन्न। उहाँमा अहिले पनि उस्तै उत्साह, उस्तै चमक, उस्तै उहाँको त्यो हावभाव देखिन्छ। यसले के पुष्टि गर्छ?
भोटेकोशीमा भेल थियो र त्यहाँ भोटेकोशीको त्यो चेहरेभन्दा माथि गए पछाडि एक ठाउँमा बिचमा ढुङ्गा छ, तपाईँलाई थाहा छ कि छैन? कोशीको भँगालोको बिचमा पर्दाखेरि ढुङ्गो छ एउटा, त्यो ढुङ्गोबाट माथि तल भोटेकोशी बगेको छ। त्यहाँ म झर्लम्मै हाम फालेँ, माथि ढुङ्गोमा चढेर झ्यापै हाम फालेँ मैले। हेर्नुहोस् किन हाम फालेँ भने नि, मैले लाइफ ज्याकेट लगाएको थिएँ, म डुब्दिनँ भन्ने ग्यारेन्टी थियो, डराउनु पर्यो किन? आँट आयो कि आएन मलाई? रवि लामिछानेलाई निराश नहुनु कारण ग्यारेन्टी फसिँदैन।
यो त उनले राम्रोसँग अनुहारमा त्यस्तै चमक छ, राम्रोसँग चाहिँ हात सेलुट गरेर कार्यकर्ता शुभेच्छुकलाई सम्बोधन गरेका छन्, अनुहारमा खुसी पनि देखिन्छ, चमक पनि देखिन्छ।
एकदम यसरी प्रचार प्रसार गर्न जाँदाखेरि करोडौँ रुपियाँ पार्टीले खर्च गरेर होइन महिनौसम्म लाग्दाखेरि हुँदैन। अहिले बिहान बेलुका 2 महिना भयो, कम्तीमा एकचोटि बेलुका जनता चराले रविको के भयो, रविको के भयो, यहाँभन्दा कति? अब आफ्नो प्रचार प्रसार भइरहेको छ, फसिँदैन भन्ने थाहा छ, के को चिन्ता, के टेन्सन, के रहनु? कराउने अरू यथा किताब भन्ने, मानवाधिकार हनन भयो, बोल्न दिएनन्, खान दिएनन्। यो पञ्चायतकालमा कम्युनिस्टहरू सरकार विरोधी भएर नेताको आफन्तलाई दुःख दिए मान्छे हो, जेल परे। बहुदलीय प्रजातन्त्र र आएपछि कस्टडीभित्र कुनै पनि मानव अधिकारको प्रत्याभूति हुने गरी कस्टडीभित्र बस्दाखेरि कसैलाई नै अभद्र व्यवहार गर्न नपाउने कानुन बन्या बेला जेलमा गएर किन डराउनु पर्यो?
हजुर,
डराउनु पर्यो किन? त्यसमाथि कैदीसँग बस्नु पर्दैन, हाकिमसँग गफ गर्न पाइहालिन्छ। तपाईँ हामी 4 दिन घुम्न जाउँ भनेर ट्रेकिङ गयौँ भनेदेखि त माथि हिमालतिर पुग्दाखेरि त अरू त साथी कोही भेटिँदैन नि, र पनि देख्दा रमाइलो भइहाल्छ, गफ गर्ने साथी पाइहालिएछ, कम इन्जोय हुन्छ, कम इन्जोय हुन्छ। अनि आत्तिनु पऱ्यो किन भने अनि
त्यही त, उनको अनुहारमा कुनै पनि निराशाको कुराहरू पनि छैन, अनुहारमा चमक छ, राम्रै सकुशल छन्। उनले आजै हात हल्लाएर जसरी उनलाई प्रहरी हिरासतमा लगिएको छ आज, उनीमा त्यस्तो कुनै किसिमको चाहिँ त्यो अनुहारमा दुःखको त्यो चेहरा छैन।
बाहिर जति गफ गरियो त्यो गफ गरे जस्तो त्यहाँ छैन। सामान्य व्यक्तिहरूलाई पनि अलिकति मान्छेले त्यतिसम्म क्षुद्र व्यवहार प्रहरीहरूबाट गरे हुँदैन। कहीँ कतै व्यक्तिगत दुश्मनी रहेछ र केही गरेछन् भनेदेखि मात्रै त्यो पनि भोलिको अवस्था विचार गरेर यहाँबाट निक्लेर गयो भने के होला भन्ने कुरा डर हुन्छ। उनीहरू राष्ट्रसेवक कर्मचारी हुन्।
हजुर,
पञ्चायतकालदेखि पञ्चायतकालमा बहुदलमा आएका अर्जुन जङसाईहरू जस्ता मान्छे यही काङ्ग्रेस र कम्युनिस्टमा अटाएर बढुवा खान भ्याए नि त होइन। त्यति बेलाका सेनाका मान्छेहरूले बढुवा खान भ्याए, रुकमन्त कटवालहरू यिनीहरू सैनिकमा थिए, तिनले खाए।
त्यो देखिया छ। विभिन्न पटक सरकार परिवर्तन हुँदै गयो, जुन सरकार आए पनि लौरो हान्ने काम दिएछ प्रहरीलाई, समातेर लिएर भनेर दिएछ। भने पछाडि यसो सत्ता हुन्जेलसम्म मात्रै यसले भने मान्ने त हो नि, भोलि बिहान त्यो आयो भने त्यसले भने मान्नुपर्छ। कुन चाहिँले त्यसलाई अप्ठ्यारो कुन चाहिँले मान्छ? सबैले बुझिसकेका छन् केस, त्यो बुझिसकेका हुनाले उनलाई त्यहाँ कुनै पीडा छैन। अर्को कुरो, अब नेता बनाउने भए अनि त्यसपछि रासोपाको प्रचार प्रसार व्यापक भयो, जुन रासोपाले खर्च गर्नु पर्थ्यो आफैमा भयो। अब यो फर्केर आएको क्रेज भएका कार्यकर्तालाई जोगाउनलाई रवि लामिछानेलाई मेरो तर्फबाट सुझाव, ओलीको जस्तो खुरापाती दिमाग फालिदिनु, किनभने चेलो ओलीकै हो रवि भने। अब गुरुले सिकाएको कुरो बिर्सिनु, शेरबहादुरको जस्तो चुप लाग्नु होइन, नानीबाउ दाल प्रचण्डको जस्तो अर्काले जे भने नि सहिदिनु। यति भयो भनेदेखि यो देशको गतिलो नेता बन्न र देखा पर्ने ठाउँ हुन्छ।
अब रवि लामिछानेको पक्षमा वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठले बहस गर्नुभयो। उहाँहरूको बहसलाई लिएर पनि उहाँहरूले जस राम्रो बहस गर्नुहुन्छ भन्ने चर्चा पनि छ उहाँहरूको।
एउटा कुरो के छ भनेदेखि पेसेवर, म त्यही भएर भन्छु नि, तपाईँ हामीलाई यहाँ यतिका मान्छेहरू सडकमा पाइलो सार्न नपाइने छ, हिँडिरहेका छन्। तपाईँहरूलाई कहिलेकाहीँ यस्तो लाग्छ नि, कसलाई टेलिफोन गरेर बोलाउने आज भिडियो रेकर्ड गर्नलाई भनेर बोल्ने मान्छे त खोज्नु पऱ्यो नि, होइन? अब प्रष्टसँग बोलिदिने मान्छे छैन, बोलिदिएको बोली बिक्ने मान्छे छैन भनेर खोज्नु परेको छ नि त, टाइम लिनु परेको छ नि त, परेको छ होइन? भने वकिलहरूको त पेसै त्यही हो बोल्ने, होइन? नेताहरूको त पेसै त्यही हो, ठग्ने, छल्ने, झुक्याउने, होइन, लटपटाउने, जसरी भए पनि आफूमाथि जाने, खुरापात गर्ने, पेसै त्यही हो नि। अनि यिनीहरूलाई एक शब्दमा आ गर्दा अलङ्कार बुझ्छन् यिनीहरूले। कसैले के गर्न थाल्यो भने आफ्नो स्वार्थमा कसरी पल्टाउने भन्ने कुरो यिनीहरूलाई जुनसुकै खण्डमा जतिखेर पनि जुनसुकै अवस्थामा जसले भने पनि डे नाइट राति दिउँसो जतिखेर पनि टेलिफोन गरेर यस्तो थियो नि भनौँ भनेदेखि हस् हजुर हो भनेर जम्मैलाई नाइ नभनिकन सखा पार्न सक्ने क्षमता नेतामा हुन्छ। अनि वकिलमा कुरो आउने बित्तिकै शब्द शब्दमा घुमाएर बोल्न पाइन्छ, छैन?
र तर राम्रा अधिवक्ताहरू पनि छन् नि होइन नेपालज्यू, नेपालको परिप्रेक्ष्यमा राम्रा अधिवक्ताहरू पनि छन्, न्याय निरूपण गरेका राम्रा राम्रा न्याय देशको लागि राम्रो फैसला गर्ने न्यायाधीशहरू पनि छन्।
छन् छन् छन्। तपाईँको सबैमा खराब त कहाँ हुन्छ र हजुर, होइन? खराबी सबै ठाउँ खराब हुँदैन, खराबै चिज पनि काम लाग्ने हुन्छ, होइन? हुँदैन र? मलजलको लागि त चाहिन्छ, होइन?
हजुर
प्राणीको कुन प्राणी कहाँनिर बसेर हुर्किन्छ, कसलाई के मनपर्छ भन्ने त छ नि। पशु पाल्नेले होइन गौडीमै पालेर पनि राम्रो कमाइ गरेका छन् नि त। सुँगुर पाल्नेले गौडीका छेउमा पाल्ला, किरा फट्याङ्ग्रा खकार सिँगान खाने कुखुरा पाल्नेले खाउला, सेउलो घाँस बाख्राले खाला, कुँडो पानी गाईले खाला, सबैमा हुन्छ, होइन?
हजुर। अब के होला न्यौपानेज्यू, तपाईँको अनुमानमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरी परिसर काठमाडौँको हिरासतमा राख्ने भएको छ, काठमाडौँ जिल्ला अदालतको आदेशसँगै उनी प्रहरी परिसर काठमाडौँको हिरासतमा उनलाई लगिएको छ। अब कास्की जिल्ला अदालतको नजिरलाई हेरेर उनले अन्य चाहिँ अदालतमा जसरी काठमाडौँमा, चितवनमा, रूपन्देहीमा, पर्सामा उनले सफाइ पाउने सम्भावना कति छ यदि राज्य लागेको छैन भने चाहिँ?
अब सुन्नुहोस्, राज्य लागेको छैन, राज्य लाग्दाखेरि हुने कुरो भन्नुहोस्। अब गठबन्धनमा परिवर्तन हुने कन्डिसन छ भने अथवा हेर्नुहोस् है, धेरै ठाउँबाट एङ्गलबाट हेर्नुपर्छ।
हजुर
पर्सि कम्बोडिया काण्डमा रासोपाले बोल्दैन भने ओलीले अस्ति पोखरामा कसैको नामै नराखिकन मुद्दा दर्ता भयो, निर्माया कि फुलमाया आयो होइन?
हजुर।
त्यसै गरी चितवन, पर्सा र रूपन्देहीबाट रवि लामिछाने रूपन्देहीसम्ममा लिएर गए पनि त्यहाँबाट नलान पनि सक्छ। त्यो लगेन र रासोपाले सदना जयशम्भो आयो कम्बो भनेन भने यहाँ ओलीसँग पनि सम्झौता भयो। रवि उताबाट फर्केर आएपछि सरकार रविका निम्ति अब यति भए पुग्छ, यहाँभन्दा बढी म गर्दिनँ भनेर सरकारले भनौँ भनेर बुझ्नुपर्छ, होइन?
हजुर,
होइन, उनलाई चाहेकै हो भनेदेखि प्रमाणले नभेटेको हो भने 5वटा जिल्लामा जानुपर्छ। माघको 15देखि यो महिनाभरिसम्म सरकारी वकिलको अवस्था के हुन्छ त्यतिन्जेलसम्म यी चलखेल गरेरै बस्छन्, यो माघभरिलाई जाडोभरिलाई घुम्छन्। यो 3टा जिल्ला अरू जानु छ। एकमुष्ट मुद्दा लिएर गएर पेशी चढौ भने फेरि पोखराको जस्तै
सरकारले राज्यले चाह्यो, सरकार परिवर्तन भयो, रवि लामिछानेलाई सरकारमा ल्याउनु पर्ने भयो भने उहाँको
त्यो त फिर्ता ल्याइदिन्छन्। त्यो त अस्ति मात्रै गरेको छ जापानिज अधिकारीलाई मुद्दा नलाइने भनेर।
हो
जापानिज अधिकारीको देखाएको छैन,
मुद्दा चलाउनु नपर्ने 9 आधारहरू आए।
होइन? आधारहरू सहित राखेर भनिदिँदो रहेछन् नि, होइन?
हो
आउँछ कि आउँदैन? अब तपाईँको अर्को ल कमर्सियल ब्रेक राख्ने त एउटा नयाँ कम्पनीको कमर्सियल ब्रेक, सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर।
हजुर
राजनीतिकर्मी भएर भ्रष्टाचार गरेका राजनीतिकर्मी, सहकारी ठगेका सहकारीका ठग, होइन, घुस खुवाउने व्यापारी र घुस खाने कर्मचारीहरूको लागि सुवर्ण अवसर, सुवर्ण अवसर। खड्का प्रसाद गिरी ऐन मल्टिनेसनल इन्सुरेन्स कम्पनीमा प्रिमियम बुझाउनु भयो भने तपाईँहरूले जेल जानु पर्दैन। यो कम्पनीको स्वयं ढाकछोप समितिका अध्यक्षबाट प्रत्यक्ष निगरानीमा सञ्चालन भएको हुनाले ढुक्क हुनुहोस्। यसबाट धेरै मान्छेहरू लाभान्वित भइसके। हेप्नी बासकोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, होइन, पानीट्याङ्की पोखरेल, यो आठाना पौडेल, जापानिज अधिकारी, ऋषि पत्नी सहकारीबाट, होइन, अनि भाटभटेनी गुरुङ, यतातिर कर्मचारी तर्फबाट लव राई,
हजुर
होइन, लव राई चिन्नुहुन्छ नि, लव राई अनि यम अधिकारी लगायतका विशिष्ट व्यापारीहरू समेत मारवाडी समूहका सदस्यहरू समेत लाभान्वित भइसक्नु भएको छ। यहाँहरूलाई यो अवसरको मौकाको फाइदा उठाउनुहुन्छ भने तुरन्त इन्सुरेन्स गरिहाल्नुहोस्, प्रिमियम बुझाइहाल्नुहोस्। राष्ट्रिय ढाकछोप समितिका अध्यक्षज्यूबाट तपाईँहरूको पूर्ण भरपूर रूपमा संरक्षण हुनेछ। Thank you, धन्यवाद। मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन, पक्रिहाल्नुहोस्। छ होइन राज्यमा
हजुर छ।
भएको होइन। अब यसलाई बिमा कम्पनी नबनेर के भन्ने? किनारा लाग्या हो, आरोप लागे पछाडि छानबिन भएको हो, छानबिन गर्दाखेरि जनतालाई चित्त बुझ्ने गरी सबैले बयान दिन गएको हो। अनि यी सबै घटनामा का पात्रहरूले बेला बेलामा प्रिमियम बुझाएका कुराहरू आए होइन। पैसो नहुनेले जगते पनि हुने, जेन्सीमा पनि घुस खान मिल्ने, जेन्सीमै घुस खाइदिने, जनता साँची राखेर। पञ्चायतमा टेबल मुनि, बहुदल आएपछि टेबलमाथि, अब टेबलमाथिकालाई नि पुगेन, जेन्सी भए नि हुन्छ। यो देशमा प्रगति राज्यले कहिले गर्छ?
हजुर
अध्यादेश बोकेर आएका छन्।
हो, रातारात अध्यादेशको लागि यत्रो दौडधुप भयो, मन्त्री परिषद बैठक बस्यो। यो अध्यादेश संसद छलेर आएको अध्यादेशले के गर्न खोज्दैछ?
मुक्सिरको 27 गते नै बोलाइनु पर्ने, मुक्सिरको 27 गते नै बोलाइनु पर्ने अधिवेशन, अगावै बोलाइनु पर्ने अधिवेशन, विधेयक अधिवेशन, जहाँ देशका कानुनहरू अलपत्र छन्, कानुन बनाउनका लागि यो 6 महिना बर्खे अधिवेशन चैतको 15 गते भन्दा अगाडि नै बोलाइसक्नुपर्छ, परेन? एक महिना अगाडि नीति तथा कार्यक्रममा छलफल गरेर नीति तथा कार्यक्रम लिएर आएर नीति तथा कार्यक्रम पास भएको पछि बजेट अधिवेशनको प्री बजेट छलफल गराएर बजेट अधिवेशन जेठको 15 गतेभित्र निश्चित रूपमा ल्याइनुपर्छ। त्यसको लागि 2 महिना कोटाउनु पर्ने छ। भने पछाडि चैतको 15 गते आउनलाई अब कति दिन बाँकी? सदन अवरोध भयो भनेदेखि आजको सदन यहीँ समाप्त हुन्छ भनेर 2 मिनटमा मान्छे उभिए पछाडि छोड्नुपर्छ। सदना छलफल गर्दै लिएर जाँदाखेरि एउटा विषयमा विवाद आयो भनेदेखि लम्बिन्छ, होइन? पक्ष विपक्ष दुवैको सहमति जुट्नु पर्ला, बहुमतबाट पारित गर्नु पर्ला, अनि जनताका अगाडि त्यसबाट क्रिया प्रतिक्रिया कस्तो आउँछ त्यो पनि बुझ्नु पर्ला।
कानुन बन्दै गर्दाखेरि त आम जनताको नि चासोको विषय हुन्छ भने त्यो विधेयक अधिवेशन सारेको सारै सारेको सारै, कारण एउटै होइन, जय शम्भु आयो कम्बो। सदना कम्बोडियाको बारेमा पेचिलो तरिकाले उठ्छ, यसको व्यवस्थापन नगरिकन सदन किन बोलाउने, नबोलाएको कारण यही होइन। प्रश्न रूपमा हामीले भनेका छौँ, गिरिबन्धु ओलीलाई कसैदेखि डर छ भने त्यो सदनदेखि
हजुर,
स्वार्थका लागि हो या भूतै त्यही हो, डर लाग्यो।
त्यो त संसद छलेर यहाँ अध्यादेश आयो नि, रातारात।
छलर जहिले पनि छलर लिएर अध्यादेश छलर लिएर आएको छ। विधेयक सहकारी पीडित भएका कहिले, सहकारीमा कसरी पीडित भएको छ भन्ने प्रतिवेदन कतिवटा आए? 67मा गुण कोअपरेटिभ र ओरिएन्टलमा परेको समस्या, त्यस पछाडि त्यसका मुद्दाहरू, त्यसपछि छानबिन समिति, 70-71मा छानबिन समिति, 71-72 छानबिन समिति, 72-73 छानबिन समिति, 73-74 छानबिन समिति, 74-75 छानबिन समिति र प्रतिवेदन। प्रतिवेदनमा यो त्रुटि छ, एउटा पनि सार्वजनिक गरेर एउटा पनि कार्यान्वयन गरेर 2081मा सहकारी डुबाइसकेपछि चुनाव खर्च उठाएर लिएर गएर अनि जनताका पैसाले ऋण लिने, जनताका छोरालाई चौरा बोलाउने, राँगो काट्ने, पेटभरि खायो भन्ने, अहिले तिमीहरूले खाएको पैसा त हो नि, राँगो खाँदा सिद्धियो भनेर फच्यो भन्ने, त्यो भन्नका निम्ति अहिले अध्यादेश लिएर आएका छन्। अध्यादेशमा के लिएर आएको छ, उद्देश्य हेर्नुहोस्। यो अस्ति बेलुका बसेको अध्यादेशका उद्देश्यमा दुई चारवटा तपाईँले राम्रा कुरा पाउनुहुन्छ होला। जसरी दसैँमा टोल समितिका केटाहरू मिलेर बोको उपहार राखेर चिठा बेच्छन्, बोको कत्रो गर्छन्, 20,000को बोको, टिकट दर कति, 200 रुपियाँ, बेच्छन् कतिलाई, 1000 जनालाई, 200,000 उठो, बोको 20,000को, बाँकी दाम कति, 1,80,000। त्यो 1,80,000 खाना निम्ति उनीहरू बोको उपहार राख्छन्, जनतालाई दिनलाई हो। जनता भेडो 200मै बोको आयो भने त दसैँ टरो भन्छ, झ्याम झ्याम किनिदिन्छ होइन।
यो चिट्टा हो यो।
यहाँ लेखेका चारवटा बुँदा चिठा, जनतालाई यसो नगर्ने त्यसो नगर्ने, 7 दिनभित्र काम गरिदिने, सरकारी रूपमा जवाफ दिनुपर्ने, काम गरिदिने होइन, काम नहुनुको जवाफ दिनुपर्ने। अब अलिकति झन्झट भयो हुन्छ भनेर जवाफ राम्रो राख्दैन भने 1.5 हप्ता लाग्छ भने पछाडि त घुस झरिहाल्छ नि। ए फाइलमा पैसा घुसखान नपर्ने भयो भने त फाइल त राति बसेर सिद्ध्याएर भोलिपल्ट त आउने बित्तिकै काम गरेर दिइहाल्छ नि कर्मचारीले। फाइलको चाङ यत्रो बनाए पछाडि पो अनिखेर अफिसबाट यसो हेर्छ, यत्तिको फाइल छ, भोलि पनि भ्याइँदैन, पर्सिसम्म 2 दिन लाग्छ। ओहो, 2 दिनमा आउन जानै 2000 खर्च हुन्छ, 1000 रुपियाँ दिएर आजै काम गरिदियो भने त भइहाल्यो नि भने पछाडि म जस्ता चलाख मान्छेले 1000 दिएर आफ्नो काम उतिखेरै गराएर लिएर जाने। त्यही अनि के भन्छौँ, मैले बुद्धि लडाइँ भन्छु म, तर बुद्धि त कर्मचारीले लडाएको हो नि। त्यतिको अग्लो चाङ नदेखे भए म 1000 दिन्थेँ, म त मेरो स्वार्थका निम्ति दिए हो नि त मैले। भने पछाडि त्यो चिठा खोल्या हो उसले, चाङ देखे पछाडि दाम झर्छ, कर्मचारीलाई यो कुरो प्रष्ट थाहा छ। त्यसै गरी यिनीहरूले चाङ देखाए 7 दिनभित्रको गरे के। अब कुनै पनि ठगी फौजदारी अभियोगमा जरिवाना तिर्न पर्ने छ भने पनि जरिवाना अहिलेलाई सबै सकेनौ भने जरिवाना एमाउन्टको 15% मात्रै राख्दै पुग्छ, जेल जानु पर्दैन, श्रीमतीसँग घरै बस्नुहोस्, अध्यादेशमा लेखिदिएको छ। 50 लाख रुपियाँ जरिवाना धरौटी भनिदियो भने धरौटी बुझाउन नसकेका कारणले आज यो अध्यादेश आएपछिको या लालमोहर लाए पछाडि रवि लामिछाने 2 दिन अगाडि निक्लेर त्यसलाई त दसैँ लागेको छ नि। 65 इन्टु 15 तिर पुगिहाल्छ नि, 15 छक्का 90, 9 लाख, 15 पञ्चे 75, 9,75,000मा त सर्लक्कै छुटेको रवि लामिछाने जेल बस्नु नपर्ने 15% जरिवानाको। अहिले त्यो चेक बाउन्स केसका छन् नि, 50 लाख रुपियाँ पैसा जरिवाना भनेको ठाउँमा 7,50,000 हालिदिएपछि 6,50,000 होइन, 15 पञ्चे 75, 7,50,000, 7,50,000 रुपियाँ राखिदिए पछाडि उसले जेल जान नपर्ने। कति राम्रो ठगेर खाएको, त्यसमा पनि 10% राख्दाखेरि अलि महँगो पर्यो भनेर 10%को पनि 15% भने पछाडि 1.5%मा छुट।
कस्तो राम्रो सिस्टम लिएर आयो, कसका लागि ल्याएको यो? त्यही सहकारी ठग नि, सहकारीका ठग मेरा कार्यकर्ताहरूका लागि।
अध्यादेश पनि त्यही हो। त्यसो भए सहकारी सम्बन्धी अध्यादेश,
अब जसरी पनि जोगाउनु परेन, जोगाउनु त जसरी पनि पर्यो नि त। कार्यकर्ता चुनावमा भोट हाल्ने त्यही हो, पैसा दिने त्यही हो,
यो सहकारीको अध्यादेश पनि रवि लामिछाने माथि लक्षित आयो भनेर पनि धेरै चर्चा गरियो नि।
हो त्यो चाहिँ कारण छ। सम्पत्ति शुद्धिकरणमा हाल्दाखेरि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा जाग्ने हो भनेदेखि सम्पत्ति शुद्धिकरणमा अब जनता छोराहरूले जम्मै नेताको नाम लेख्दै हाल्दै गर्ने भए। अब सुरु गरिहाल्नुपर्छ, यिनैले सिकाइदिए। अब सुरु गर्नुपर्छ, नेताको नामबाट मुद्दा हालिहाल्ने, मुद्दा दर्ता हुने बित्तिकै निलम्बन, भोट घटाइहाल्ने। त्यहाँ सरकार तलमाथि पर्दाखेरि पल्ट्यो ओल्ट्यो भने त्यो के अरे त्यो विश्वासको मत लिनुपर्छ नि, त्यसको 3 दिन अगाडि मुद्दा दर्ता गरिहाल्ने, दर्ता गराए पछाडि निलम्बन गराइहाल्नु पर्यो,
भनेपछि
आदेश गराउने होइन, निलम्बन गरे पछाडि भोट हाल्न पाउँदैन। अब सांसदको भाउ बढाइदिनु पर्यो, फेरि त्यो बढाउनु पर्यो। अब यिनीहरूले के गर्यो भनेदेखि त्यसमा रवि लामिछानेलाई छुँदैनन्, तर्साको मात्रै हो, कानुना यस्तो लेखिया छ भनेको मात्रै हो। त्यो गरे पछाडि आफैलाई ब्याकफायर हुन्छ, लचिलो।
तर सहकारीको अध्यादेश पनि रवि लामिछानेप्रति लक्षित आयो भनेर चर्चा
अनि एउटा, अनि अर्को रवि लामिछानेपट्टि लचिलो हुनुको कारण यो रासोपा भन्ने पार्टीले सदनमा कम्बोडिया काण्डको छानबिन होस् भनेर हिजो नेपाली काङ्ग्रेसले सहकारी ठग भनेर 2 महिनासम्म बन्द गरे जस्तो यो कम्बोडियाको छानबिन चाहियो भनेर यिनले 2 महिना बन्द नगर्ने हो भने तिमीहरूको नेता छुटाइदिन्छौँ भनेर सहमति गर्न पनि सक्छन्। मैले रवि लामिछाने संवाद तिहार जाने बित्तिकै तिहारको 3 दिन पछाडि होला, 3-4 दिन पछाडि माइतीघर मण्डलामा रासोपालाई सल्लाह दिएका थिएँ,
के दिनुभएको थियो त्यतिखेर?
रवि लामिछानेलाई रिहाई गर, रिहाई गर, यो नारा नलाउ केटा हो, तिमीहरूलाई सजिलो नारा दिन्छु म, जय शम्भो आयो कम्बो भन, कम्बोका कम्बो लाउ, बोलाएर तिमीहरूसँग सारिदिन्छ, तिमीहरूले कम्बो भन्न छोड्ने, हाम्रो तर्फबाट रवि पायो, रवि आफ्नो नेता फिर्ता लिएर आयो, कम्बोडियालाई जुरुको उचाल।
यो त त्यही कुरा छ।
हेर्नुहोस् है, यहाँ सुन्नुहोस्,
यहाँ रवि लामिछाने सरकारमा हुँदाखेरिमा नि न्यौपानेज्यू उहाँले भुटानी शरणार्थी प्रकरण, बाँसबारीको जग्गा प्रकरण, छाला जुत्ताको प्रकरण लगायत अन्य गिरिबन्धु टी स्टेटको प्रकरण यो फाइल खोल्न लागेपछि यो सरकार फेरियो। त्यही कारण रवि लामिछानेलाई सहकारीको प्रकरण झिकेर हिरासतमा राखिएको भन्ने चर्चा पनि चलेको छ।
त्यो यो चाहिँ यो गफ दिने र मान्छेलाई भुलाउने तरिका, भुलाउने हो क्या। कसैको घरमा मृत्यु पर्दाखेरि मृत्युको पीडा बोकेका मान्छेलाई पनि गरुड पुराण लगाएर त्यसलाई मृत्युको पीडाबाट बाहिर निकालिन्छ। मान्छे मर्याछ, हेर मरिहालो, अब फर्केर आउँदैन, यहाँ कमाइ थियो, यस्तो मिठो बोल्थ्यो भनेर त्यसको बारेमा मात्रै गफ गऱ्यो भने त त्यो धैर्य धारण गर्न पर्ने परिवार त क्वाँ क्वाँ रोएर बस्छ नि त। सार्लाका जाने हो, पुरेत आउँछन्, पढ्न थाल्छन्, कर्म गर्नुपर्छ बाबु, बैतरणी नदी तर्दाखेरि यसरी गर्नुपर्छ, पिण्ड दान गरिसके पछाडि एक दिनको पिण्डले बुढी अम्ला जत्रो हुन्छ, त्यस पछाडि भोलि पर्सि गरेर पिण्डले एउटा सिङ्गो शरीर बन्छ, अनि यो बैतरणीको बाटो जान्छ। यसरी दान प्रदान गर्दै पछाडि बैतरणी तर्न सजिलो हुन्छ, त्यहाँ सिस्ना र बालुवामा हिँडाइन्छ, सारा पीडा बुझ देखाइन्छ। अनि आफन्तले आफ्नो मान्छे मरो भन्ने पिर छैन, त्यहाँ पीडा होला। कहाँ जाँदा? बैतरणी पार गर्दा। बैतरणी पार गर्दाखेरि सुख दिन निम्ति त्यतातिर लाग्छ मान्छे। अनि त्यसपछि मान्छे ड्राइभर भयो नि त, मृत्युबाट त्यहाँ ड्राइभर भयो। अनि लास्टमा अन्तिम अन्तिममा गए पछाडि अजामेलको कथा आउँछ। अजामेलको कथा आउन थाले पछाडि किरेपुत्रीलाई हाँस्ने ठाउँ सुरु गरिन्छ। अजामेल भन्ने कस्तो पात्र बनाइन्छ भने त्यहाँ त्यो पात्र अजामेललाई जिन्दगीभर कहिल्यै पूजा नगर्ने,
हजुर,
कहिले हरिको नाम नलिने, वेद नपढ्ने, बाहुनको छोरो भएर होइन, सत्कर्म भनेको गर्दै नगर्ने, मूर्ख्याइभन्दा सिवाय नगरेको त्यस्तो थियो। त्यसको नाम अजामेल थियो भन्छ। अनि अजामेललाई यसले हरिको नाम जपोस् भनेर हरियो घाँस देखाए पछाडि यो घाँस कस्तो कलरको छ भनेर, कस्तो रङको छ भनेर भनेदेखि ऊ हरियो भन्दाखेरि हरिको नाम आउँछ भनेर काँचो छ भन्थ्यो। हेर्नुहोस् है, त्यो मान्छेलाई लास्टमा श्रीमती बिहे गर्ने बेला कसले दिनु त्यो मूर्खलाई? त्यही बेलामा त्यसलाई मूर्खका निम्ति अर्को व्यवस्था गरिदिएको छ त्यही कथाले। एकजना गाउँकिनी बेसिया, अब उनको बेसिया अवधि सिद्धिन लाग्यो, सबैले हेर्न छोडे, यो बेसिया भनेर छेउमै जाँदा गनाउन थाल्यो, मान्छे आउन छोडे। अब बेसियावृत्तिबाट कमाइ हुन छोडे पछाडि उनी जङ्गल गइन्, शिवजीको तपस्या गरिन्। शिवजी प्रसन्न हुनुभयो, वरदान माग नानी भने। वरदान माग्दा के मागिन्? देख्नमा राम्रो, बुद्धिमा हीन, गाँठीको बलियो, दशलाया दिन भनेर भने। कस्तो रे, देख्नमा राम्रो भने पछाडि ह्यान्डसम भइहाल्यो केटो, होइन? बिग्रेका दिन दशा नलाइकन बेसी भिर्दैन। देख्नमा राम्रो, बुद्धिमा हीन, गाँठीको बलियो सुख पाइयो, गाँठीको बलियो भने सम्पत्ति भएको, दशलाया दिन दशा नलाइकन त बेसी फिर्दैन। यस्तो वरदान दिनुहोस् प्रभु भनेपछि टुप्लुक्क अजामेल आइपुग्यो, मिलाइदिए होइन। अब किरेपुत्री हान थाल्छ, कथा सुन नि त, जतालाई ततै भेट्यो नि त, ट्याक्क गयो। त्यसपछि अजामेललाई सर्र लिएर गएर कथावस्तुले कहाँनिर पुग्छ भने अजामेलको लास्टमा पुगे पछाडि मर्ने बेला हुन्छ। मर्नुभन्दा अगाडि बुढेसकालमा कान्छो छोरो जन्मिन्छ, छोराको नाम के राख्ने भने पछाडि जिन्दगीभर कुनै पनि बच्चाको नारायण गरिन, यो एउटालाई चाहिँ म ऋषिहरूलाई सोधेर नाम राख्छु भनेर गएको। ऋषिहरू सप्त ऋषिहरू बाटोमा हिँड्दै थिए, उनीहरूलाई भेटेर मेरो घर बच्चो जन्मिया छ, त्यसको नाम के राख्ने, नामाङ्करण गर्नलाई गइदिनु पर्यो भनेर भन्यो। अहिले चाहिँ हामी भ्याउँदैनौँ, हामी अर्कै ठाउँमा कार्यको लागि जान थाल्या, छोराको नाम भने हामी जुराइदिन्छौँ भनेपछि यसो विचार गर्दा यसले जिन्दगीभर भगवानको नाम लिएन, कम्तीमा छोरोलाई बोलाउँदाखेरि भगवानको नाम त लियोस् न भनेर कान्छो छोराको नाम नारायण जुरो बाबु भनेर नारायण राखे। नारायण सानै थियो, उसको मर्ने बेला भयो। अनि अन्तिममा सास जाने बेलामा भित्रैदेखि गाह्रो भए पछाडि अरू त सबै बजियाहरू ठुला भइसके, त्यो कान्छोले के गरी खाला, त्यो कान्छो कता गयो, ए नारायण भनेको फ्याट्टै सास गयो। यमदूतहरू नर्क लानलाई भनेर कुरेर बसेका थिए, यसको सास जान्छ र लाने भनेर नारायण मर्ने बेला नारायणको नाम जप भनेर वैकुण्ठबाट विष्णुका दूतहरू आए, ए तिमीहरू भाग, यसले मर्ने बेलामा प्रभुको नाम लियो, त्यसकारण यो वैकुण्ठ जान योग्य छ।
यो कहाँ लगेर जोड्दै हुनुहुन्छ यत्रो कथा चाहिँ?
हेर्नुहोस्, अब यो वैकुण्ठ जानुपर्छ भने पछाडि अब भन्नुहोस् यो देशमा अब यो अजामेलहरू कति छन् हेर्नुहोस् है, चाहे शेरबहादुर भन्नुहोस् चाहे रवि लामिछाने नै भने नि हुन्छ।
हजुर,
भाग्यले साथ दियो के गर्ने, माथि पुग्यो। रवि लामिछानेलाई पनि यिनले बनाए अजामेल, उप प्रधानमन्त्री भइसक्यो हो, अब एक त माथि प्रधानमन्त्री खाइदिन बेर छैन
त्यो त रवि लामिछाने शक्तिशाली हुन्छन् अब, किनभने कास्कीबाट उनलाई धरोटीमा रिहा भएछ नि, उनको राजनीतिक भविष्य पनि सुध्रियो, अबको देशको प्रधानमन्त्रीको चर्चा छ नि, त्यो सम्भावना छ होइन।
एकदम सम्भावना छ। तर तिनवटा कुरामा याद राख्नुपर्छ, ओलीको खुरापाती छोड्नुपर्छ, प्रचण्डको सहनशीलता होइन व्यवहारमा ल्याउनुपर्छ, शेरबहादुरको जस्तो चुपो लाएर बस्नुपर्छ। बोल्यो भने ओली प्रधानमन्त्री जाने बाटो त हो तर पुग्न सकिँदैन।
यहाँ त चर्चा के छ भने नेउपानेज्यू, अब विपक्षी दलहरू दौडधुपमा छन्, अब भेटघाट बाक्लिएको छ, माधव कुमार नेपाल र प्रचण्ड बीच पनि भेटघाट भइराखेको छ। यो हेर्दाखेरिमा सत्ता पल्टिँदैछ, रवि लामिछाने पनि अब सरकारमा आउँछन् र अझ उनी शक्तिशाली बलियो हुन्छन्, उनी कुन मन्त्रालय जान सक्छन् भन्ने सम्मको चर्चा चलिरहेको छ।
त्यसमा चाहिँ काङ्ग्रेसको चाहना रविलाई शेरबहादुरको गृहमन्त्री बनाउने हो। अब यसलाई जेल हालेर सल्क्न सकिएन, यसलाई पनि पदास्त्रै बनाएर हालेर।
फेरि गृहमन्त्री हुन्छ रवि लामिछाने?
अब हिजो रविले मागेर गएका हुन्, अब सकेसम्म खुवाउनेछन्। अब जेल हालेर सिद्ध्याउन सकिएन, अर्को मुद्दा हाल्ने ठाउँ छैन। यो मुद्दा किनार लाए पछाडि दोहोऱ्यारो गर्नु पर्दैन। रवि लामिछानेको जिउमा भएको फोहोर मैला यिनले साबुन लगाएर छोडिदिए, अब पानी ओहिर्याइदिए पछाडि त्यो सुकिलो हुन्छ, त्यो सुकिलो भए पछाडि फोहोरी भन्न पाइएन, नपाएपछि गर्नु के? त्यसकारण फेरि यसलाई फोहोरमै जाग्नु पर्यो। त्यसको लागि हाम्रो तर्फबाट पनि यसलाई गृहमन्त्री उप प्रधानमन्त्री दिन तयार छौँ। जुन दिन गृहमन्त्री हुन्छन् त्यो दिन हिजो गिरिबन्धुको फाइलपट्टि यसो टाउको बटारे जस्तो, अहिले शरणार्थी राणापट्टि यसरी टाउको बटार्नुपर्छ।
हजुर,
त्यो दिनदेखि फेरि रविका दिन ओह्रालो लाग्न थाल्छन्, डाँडा पुगे पछाडि झर्नुपर्छ
त्यो त त्यही चर्चा चलिराखेको छ। यहाँ त नयाँ समीकरण बन्दैछ, विपक्षीको दौडधुप छ,
हो। अनि सुन्नुहोस्, अनि तपाईँले भन्नुहोस्
माधव नेपाल र प्रचण्डको भेटघाट भइराखेको छ र त्यो हेर्दाखेरिमा परिदृश्य के देखा परेको छ भने नयाँ समीकरण बन्दैछ, रासोपा पनि सरकारमा जान्छ, यो रवि लामिछानेको सबै कुराहरू मिल्छ। अब
हो, अब तपाईँको अब मैले पछिल्लो चरण बुझेको कुरो, यो सरकार ढाल्ने र उठाउने केही पनि हुने होइन रहेछ। यो सरकारमा बसेर तीन भाइ मिलेर लुट्ने रहेछ प्रमाणित भएको। यिनीहरू एउटा गनाउन थाले पछाडि बिचमा नाटक गरी नौटङ्की गरी गनाएकोलाई बाहिर निकाल्ने, धोइ पखाली गर्न पठाउने, अर्कोले चलाउने, यो म्युजिकल चेयरभित्र बसेर तिनजना सँगै हिँड्ने, अगाडिकोले खाने, बिचकोले बाहना सुँग्ने, लास्टकोले क्यार क्यार गर्ने, अनि फेरि त्यो क्यार क्यार गर्नेलाई खाने ठाउँमा पराउने, अर्कोले बाहना लिने, आलो पालो खाने। जनताका लागि गनाउन गनाउन थाले पछाडि एउटाले अर्कालाई मुख छोड्ने, मुख छोडेर बाहिर निस्किने, अनि सुकिलो हुन नुहाइधुवाइ गर्न जाने। अब हिजो प्रचण्ड गनाउनुसम्म गनाए, टिकटक बन्द गरे, निषेधाज्ञा लगाए, आर्थिक चलपल भएन, पल्टुराम भए, अनेक थरी कुरा खाए होइन। अब उनी गनाइसके पछाडि प्रचण्डलाई फुत्त पल्टुराम बनाए, निकाले, ओलीलाई त्यहाँ पुऱ्याए। अहिले प्रचण्ड हरहर बाख्न आउने, ओली गनाएर खपिसक्नु छैन ओलीलाई।
काङ्ग्रेस असन्तुष्ट भइराखेको छ भन्ने विषय छ।
अब ओली
87 सालमा संविधान संशोधन गर्ने रे
कुन त्यो त भनेको छैन
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ।
है, त्यो तपाईँहरू कसैले नबुझ्या कुरो। 87 सालमा भने होइन, संविधान संशोधन गरेर 87ले गर्छ भन्ने, 87 भने बुझ्नुभयो? नेपाली काङ्ग्रेसको 87 सिट छ नि त, 2000 साल 87 साल भने होइन, जिम्मा 87को हो भन्न खोज्या अर्थ अर्कै लागेको हो।
ए त्यो पो भन्न खोजेको, काङ्ग्रेस असन्तुष्ट भइराखेको छ त।
87 अब आफूले भन्दा कसैले टेर्दैन, 87ले मिलाएर ल्याउनु पऱ्यो भने हो नि। 87ले मिलाएर लिएर न, मैले भने टेर्दैनन्, 87लाई जान्दछ। अब
भनेपछि यो 87 सालमा भन्नेको होइन, 87 सिटको लागि।
87 सिटलाई भने अराएको हो। अब मैले गर्न सक्दिनँ, गडबड भइसक्यो, अब संविधान संशोधन गरेर 87ले गर्छ।
हजुर, अब यही बिचमा राजावादीहरूसँग चाहिँ माओवादी अध्यक्ष प्रचण्डको हिमचिम भएको, भीमरावल पनि राजावादीसँग सङ्गत गरेको, साँठगाँठ भएको भन्ने आरोप छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश पनि आयो। यो देशमा व्यवस्थै परिवर्तन हुन लागेको त होइन नेपालज्यू?
अहिले राजाको सक्रियता देखिएको छ।
हजुर,
बल्ल चाहिँ मैले भने राजाले माने जस्तो छ। तात्नु पर्यो नि, ताप के पकाउन बिड तातेर हुन्छ।
भिड तात्नलाई।
अब बिड तात्ने, अब सडकमा भएका राजा ल्याउँछु भन्ने जति सबै त्यो 500 हजारमा भएको पुरानो राजा भएको फोटो चाहियो उनीहरूलाई, राजा नभएको फोटो चित्त नबुझ्या त्यो चाहिँ चाहियो उनीहरूलाई। ए भन्ठान्ने मान्छेले ज्ञानेन्द्र राजा चाहियो भनेर ज्ञानेन्द्रको फोटो भएको नोट चाहियो भने तिनले, तिनीहरूबाट राजा ल्याउन सक्दैनन्। राजा आफैले एजेन्डा बोकेर आउने हो भने यो देशमा वैकल्पिक शक्तिको रूपमा एउटा शक्ति प्रष्ट र स्पष्ट शक्ति त्यो हो। अनि राजा ज्ञानेन्द्रको अस्तिको सन्देश चाहिँ 2 दिन अगाडि आएको हुनाले जनताका निम्ति आफू सक्रिय भएको देखिन्छ प्रष्टसँग। यी दलहरू जम्मैलाई गाली गरेर सबैभन्दा राम्रो सिद्धान्त मेरा हजुरबाले लेख्या भन्या, दिव्य उपदेश हजुरबाले भन्या म मान्छु भन्या त्यति होइन। अहिले त्यो भनेर राजा अगाडि आएको अहिलेको पटक, अरू बेला चाहिँ राजा ल्याउँछु भनेपछि भागेकै देख्या हो मैले, तर अहिले चाहिँ राजाले इच्छा व्यक्त गरे हो कि भन्ने कुरो अस्ति 25 गतेको सम्बोधनले प्रष्ट रूपमा इच्छा गरी बक्सियो भन्न पाइयो।
हजुर, अब अन्त्यमा 2084मा हामी पहिलो दल बन्छौँ, सबै दलहरू बढाइरहन्छन्, रासोपा अब झन् शक्तिशाली बनेर आउँछ भन्ने बुझाइ रासोपाका नेता कार्यकर्ताहरूको छ। तपाईँले परिदृश्य अनुसार रवि लामिछानेले सबै जिल्ला अदालतबाट सफाइ पाए भने रासोपाको राजनीतिक भविष्य कहाँ पुग्ला?
सबैबाट सफाई पाएर उनले हिजोका गल्तीहरू एकचोटिको त पाइसकेका हुन्छन्, क्लियरेन्स हुन्छन्। त्यस पछाडि उनले अलिकता यो बिचको लेयरलाई पक्र्न सके भने यिनको अन्धभक्त भएर पछि लाग्ने कार्यकर्ता छ, करोड करोड बोकेका कोर टिम छ। हो, उनीसँग त कि करोडका गाडी चढ्ने कोर टिम छ, त्यस पछाडि बिचा मान्छे छैन, अनि लास्टमा गए पछाडि ग्रास रुटमा बसेको अन्धभक्त छ, जसलाई वाइसिएलबाट परिमार्जित के काजमा ल्याइएको जस्तो मात्रै देखिन्छ। हिजोको वाइसिएललाई काजमा राष्ट्रपामा ल्याएको जस्तो देखिन्छ। रिस उठ्यो कि गलत गर्ने होइन, एग्रेसिभ नारा लाउने होइन, प्रक्रियासँग मतलब छैन, यो भगवानै हो, यसले काहीँ केही गरेकै छैन, यताउति गरेर भन्ने त्यो वस्तुगत अध्ययन नगरिकन बोल्ने एउटा कार्यकर्ता छ। अब बिचको कार्यकर्तालाई सङ्गठित गर्न सक्यो भने रासोपाको भविष्य छ, होइन भने मैले अघि नै भने भविष्य त छ त नि, गर्ने के? अबको 70 वर्ष पछाडि नेपाल अमेरिकाभन्दा धनी हुन्छ, मलाई के को टाउको दुखाइ, भए के नभए के, आफ्नो बाँकी दिन 20 वर्ष।
हस्, समय र संवादको लागि धन्यवाद सर।
हस् त, नमस्कार।